मेरो घर रामधुनी नगरपालिका होइन। रामधुनी नगरपालिकामा एउटा मन्दिर छ, जस्तै यो बुढा शिव भएपछि एउटा मन्दिर छ। त्यहाँ चाहिँ पहिलादेखि नै रामायण कालमा भगवान् राम सीता लक्ष्मण वनवास जानुभएको थियो। वनवास गएको बेला एक ठाउँमा राति आगो तापेर बस्नुभएको थियो। त्यो आगो चाहिँ अहिलेसम्म पनि बलिरहेको छ होइन। त्यो विश्वासले मान्छेहरू देश विदेशबाट आउँछन्, तर त्यो मन्दिर अलि प्रचलित भएको छैन क्या। अनि त्यसको प्रचारमा हिँडेको म होइन। हेलो एन्ड वाट्सअप गाइस, स्वागत छ तपाईँहरूलाई आजको न्यू डे न्यू भ्लगमा। भ्लग चाहिँ आज डे 17 हो र म हिँडेको चाहिँ आज 19 दिन भयो। र अब आजको भ्लगको बारेमा म खासै भन्दिनँ, टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। सो अबको यात्रा अगाडि बढ्नेछ, let's go. र यसै गरी मेरो यात्रा अगाडि बढिसकेको छ होइन। अब धरान भान्चोक जाने दिदीको घरमा यो राख्ने। र दाइ लिफ्ट कहाँसम्म दाइ, तपाईँ कहाँसम्म जाने?
बस्नु।
मलाई भान्चोकसम्म लगिदिनु ल दाइ। सो मलाई चाहिँ दाइले लिफ्ट दिइसक्नु भएको छ होइन।
तेरो त यता देखा त, यता देखा त, उता अघि कसरी भिडियो बनाएको त्यसरी देखा त, तेरो हात देखिन्छ क्या माछाले 0.5मा गरेको छ भने।
त्यही छैन, वानमा हो, पक्क बस्न दिएन पहिला।
ए
र यात्रा अगाडि बढिसकेको छ साथीहरू होइन। के भनौँ, let's go doctor साहब, I'm coming. त्यही हो पार्क, यता यता। र त्यसै गरी अहिले हामी डेन्टल क्याम्पमा आइसक्यौँ। डेन्टल क्याम्प उहाँ छ, हाम्रो भाइ पनि आइसक्यो। अबको यस पछाडिको क्यामराम्यान यता छ। Let's go. Good agree.
खोइ डाक्टर शशाङ्क दाइले कार ल्याउनु भएको,
यत्रो उक्लिनुपर्छ, म जस्तो त अनि यसरी निहुरेर पो जाने हो त नि।
कार ल्याउनु भएको,
हाम्रो डक्टर साहब आउनुभएको छ छैन, let's check होइन। अनि
बाइक हुनुपर्छ यसले चाहिँ। बाइक कता उता हुन्छ कि यता?
बाइक उता हुन्छ,
कता? कार चाहिँ ल्याउनु भएको छैन।
कार छैन। फाइनली हाम्रो डक्टर साहब पनि आइसक्नुभयो होइन। हेलो दाइ,
हेलो शशाङ्क दाई दर्शन।
झन्डै हामी क्याफे गएको, तपाईँलाई उतै खोज्न।
ए हो र?
म विदाउट मनी नेपाल टुर 10वटा जिल्ला सकेर अब उता पूर्व 10वटा जिल्ला सकेँ, अब यता पश्चिम भोलिदेखि काठमाडौँतिर जान लाग्यो।
अँ अँ ए हो र? ल बेस्ट विसेस तिमीलाई।
अनि आज
ल
ग्याङ, तपाईँको ग्याङहरूलाई बोलाइदिनुहुन्छ कि भनेर आएको म चाहिँ भरे।
कहाँ कहाँ सबैजना कता कता छ, कता कता।
गौली दाई भए, गौली दाई बेबो दिदीहरू त नजिकै हुन्छ नि त, सिजलिङ दिदी चाहिँ झापा।
उनीहरू आफ्नो अब म यता बुझ्छु है, उनीहरूको आफ्नो पर्सनल काम हुन्छ है, म त्यत्तिकै बोलाउनु मिल्दैन उनीहरूलाई है, आफ्नो आफ्नो काम हुन्छ। अनि मलाई त सजिलो छ यहाँ भेटिन्छ होइन, अब उनीहरू त फेरि कता हुन्छ हुन्छ क्या, के भन्नै सक्दैन, बुझ्यो? त्यही भएर ल टेक्स्ट गर न, इन्स्टाग्राममा टेक्स्ट गर।
म चाहिँ खास अब आज किन आएको भने नि, जस्तै अब म हिँडेको चाहिँ आज 19 दिन भयो।
हजुर
खासै अब कन्टेन्ट त बनाइरहेको छ, 1000-1500 भ्युज गइरहेको छ होइन।
म एकछिन ल सामान राख्छु, हाजिर गर्छु नि, कुरा गर्छु नि ल। भित्रै आउनु।
भित्र आऊ अरे हौ, भित्र आऊ अरे।
सामान्य हामी अहिले चाहिँ घोपा क्याम्पको डेन्टल क्यान्टिनमा जाँदैछौँ होइन।
क्यान्टिन हौ।
डेन्टल क्यान्टिन, क्यान्टिनको नाम पनि फरक फरक हुन्छ, त्यहाँ देखिन्छ होला डेन्टल क्यान्टिन। डाक्टर साहब यहीँ आउँदै हुनुहुन्छ होइन क्यान्टिनमै। अब कुरासुरा गर्नुपर्छ यसो। म पनि हल्का भाइरल हुन चाहिँ खोजे होइन होइन, पपुलर हुन खोजे हो।
दाइ त आफै क्यान्टिनमा छिर्दै हुनुहुन्छ होला। दाइ त क्यान्टिनभित्रै छिर्नु भयो नि त, हेर्नु।
डाक्टर शशाङ्क दाईलाई भेटेर चाहिँ ट्याक्क डाक्टर शशाङ्क दाईले चाहिँ चिया भनिदिनु भएको छ। हामी गाउँले दाईको भाइ भएर हो क्या म।
मैले चाहिँ हाम्रो डाक्टर शशाङ्क दाईलाई भेटिसकेँ होइन। उहाँबाट मैले कन्टेन्ट क्रिएसन्सको आइडियाहरू लिएँ। दाईलाई यहीँ अब अहिले त भेट भएन होइन, अहिले आफ्नो काममा गइसक्नुभयो। दाईलाई हर्टली भित्रैदेखि धन्यवाद दिन चाहन्छु होइन। र अब म दाईले भनेअनुसार मेरो कन्टेन्ट अगाडि बढाउँदै गएँ भने चाहिँ भ्युवर्सहरू मार्फत पुग्छ र म गर्ने नै छु। हस्, thank you. दाइजी नमस्ते है।
नमस्ते।
म चाहिँ विदाउट मनी नेपाल टुर गर्दैछु। आज 18 दिन भयो अनि अहिलेसम्म चाहिँ मैले 10वटा जिल्ला घुमिसकेँ पूर्वको प्रदेश नम्बर 1 को। र अब भोलिदेखि चाहिँ मेरो चतरा, गाईघाट, सिन्धुली हुँदै काठमाडौँतिर छ। र मेरो एउटा बोर्ड थियो विदाउट मनीको, त्यो लेखेको होइन, त्यो खुम्च्यो क्या। अनि दाइको तर्फबाट चाहिँ त्यो अब जे गर्दा नि मेरो विदाउट मनी हुन्छ नि त, अनि दाइको तर्फबाट चाहिँ त्यो मेरो बोर्ड रिप्रिन्ट गरिदिनु पर्यो भनेर चाहिँ आएको।
ए ल ठिक छ। अब भाइले यसरी नेपाल टुर गर्दै रहेछ, यो भनेको त राम्रो कुरा पनि हो है। र अब विदाउट मनी तिमी हिँडिरहेको रहेछ, त्यसको लागि यो त मेरो कुनै ठुलो कुरा होइन, यो तिमीलाई मैले गरिदिन सक्ने हाल्छ। राम्रोसँगले अब नेपाल टुर गरेर आएछ भनेदेखि ठिक छ, पछि यो कुरामा पनि हामी सहयोग गर्नु पनि सकिन्छ। यो चाहिँ कस्तो भनेदेखि तिमीले विदाउट मनी हिँड्नु भनेको चाहिँ एउटा एक्जाम्पल जस्तो पनि हो क्या।
हजुर,
कोही केही गर्नु नसक्ने मान्छेहरूले गरेर देखाउने खालको यो तिमीमा यस्तो खालको एउटा पोइन्टली फिल आएर तिमीले गरिरहेको छ, यो कुरालाई चाहिँ म पनि समर्थन गर्छु।
केही नौलो कुरा हो यो होइन।
र तिम्रो यो विदाउट मनी बोर्ड चाहिँ म अब तिमीले मलाई अझ टाइम दिएको भए म राम्रोसँगले गरिदिन्थेँ। अहिले ठिक छ, म इमर्जेन्सीको लागि तिमीलाई अलिकति गरिदिन्छु, पछि गएर अन्त गएर कतै गएर टुर गरेर आएछ भनेदेखि ठिक छ, त्यसको लागि म विदाउट मनीको लागि म राम्रो रूपमा तिमीलाई सहयोग पनि गर्छु। प्लस अब तिमीले यसरी नै नेपाल अधिराज्यभरि नै टुर गर्नु गयो भनेदेखि ठिक छ, मेरो पूर्व युनिक फोटो स्टुडियोको तर्फबाट म तिमीलाई मैले सक्ने सहयोग म गरिदिन्छु।
हस्, thank you.
यो नेपाल अधिराज्यभरि टुर गरेर तिमीले अब तिम्रो मकसद भन्दा पनि तिमीले त अब एक्सप्लोर गर्ने हो, त्यहाँ गएर त्यहाँको मान्छेहरूसँग बोल्छौ होला, त्यहाँको गाउँ कस्तो छ, त्यहाँको इतिहास कस्तो छ, त्यही कुराहरू खोज्छौ होला,
रिप्रेजेन्ट क्या दाइ,
म भन्छु ल, मेरो हिँड्नुको उद्देश्य पहिलो कुरो चाहिँ मेरो घर रामधुनी नगरपालिका होइन।
अब हेर्छौ होला, त्यही त होला नि तिम्रो होइन?
रामधुनी नगरपालिकामा एउटा मन्दिर छ, जस्तै यो बुढा सुब्बा भएपछि एउटा मन्दिर छ। त्यहाँ चाहिँ पहिलादेखि नै रामायण कालमा भगवान् राम, सीता, लक्ष्मण वनवास जानुभएको थियो। वनवास गएको बेला एक ठाउँमा राति आगो तापेर बस्नुभएको थियो। त्यो आगो चाहिँ अहिलेसम्म पनि बलिरहेको छ होइन। त्यो विश्वासले मान्छेहरू देश विदेशबाट आउँछन्, तर त्यो मन्दिर अलि प्रचलित भएको छैन क्या। अनि त्यसको प्रचारमा हिँडेको म होइन।
ए ओ यो त तिम्रो राम्रो काम हो भाइ।
अनि
यो चाहिँ यो काम चाहिँ म तिमीलाई किन समर्थन गर्छु भनेदेखि मठ मन्दिर भनेको भगवान्को यस्तो प्रचारमा हिँड्नु भनेको भाइ, तिमीलाई अरू मान्छेले कसैले हेरोस् नहेरोस् मतलब भएन, तिमीलाई भगवान्ले हेर्छ क्या। यो कुरामा चाहिँ तिमीले विश्वास गरेर हिँड, तिमीले चाहेको तिमीले चिताएको कुराहरू पुग्छ। भगवान्प्रति विश्वास गरेर तिमीले यसरी नै भगवान्को प्रशंसा गर्दै गयो भनेदेखि तिमीलाई अवश्य ठिक हुन्छ, पुग्छ नि। ल यसको लागि चाहिँ ल।
र अहिले चाहिँ म हाम्रो धरानको एकदम प्रसिद्ध मन्दिर बुढा सुब्बामा आइसकेको छु होइन। यो इन्ट्री गेट हो
धरानको होइन नेपालको।
ल सुन्न। र अब हामी इन्ट्री गर्न लागिरहेको छौँ, यही बाटो जानुपर्छ। त्यहाँ पुजारीलाई सोध्नुपर्छ ल।
मेरो ठुलो मम्मीलाई देखाउनु पर्दैन त है ठुलो मम्मी?
पुजारीलाई एउटा भिडियो। पुजारी मान्छे होइन,
किन किन
यो बुढा सुब्बा मन्दिरको बारेमा भन्न
बिजी हुनुहुन्छ भने भन्नुहुन्न नि कि तँलाई भन्नुपर्छ।
त्यहाँ भनी हेरौँ न। यहाँ बुढा सुब्बाको बारेमा अलिअलि थाहा छ मलाई होइन। यहाँनिर टुप्पो
म भनिदिन्छु, म भनिदिन्छु अहिले ल।
अहिले पख्ने त्यहाँ मानेनन् भने भन्ने। एकचोटि यहाँ मैले ओए जुत्ताको 10 रुपियाँ चप्पलको 5 रुपियाँ भनेर यहाँनिर
आफ्नो बिल्ला आफै हान्छ।
सानोमा
ओ अङ्कललाई भन्नु ला न।
त्यही त।
हेलो अङ्कल सन्चै, तपाईँले होइन बुढा सुब्बा मन्दिरको कथा वस्तुमा होइन यता आउनु।
पख्नु अङ्कल नमस्ते, सुन्नु न, बाजेले भन्नुहुन्छ
बाजे त अनि भित्र क्यामेरा के लानु हुँदैन। माथि आइज, माथि माथि आइज भेना सन्चै।
कसले अरे?
हस् अमिन दाई, दाईको नाम आउँछ दाइले, अमिन दाई। पहिला बाजेसँग पर्मिसन लि।
नमस्ते बुवा, म चाहिँ अहिले बिना पैसा नेपाल भ्रमण गर्दैछु होइन। अनि आज 18 दिन भयो र 10वटा जिल्ला घुमिसकेँ। अनि हिजो धरानमा आएको। आज चाहिँ म बुढा सुब्बाको बारेमा बुझ्नलाई आएको।
समिति जानुपर्छ।
हजुर,
के बुझ्नु?
यो बुढा सुब्बाको इतिहास र बुढा सुब्बाको खास कुरो चाहिँ।
ए बुढा सुब्बा भन्नेमा यहाँ सिद्ध पुरुषको हो बुढा बाजे। पश्चिमको उत्तरी हिमाली भेगदेखि सिकारी रूप लिएर पहाडी इलाका आउँदै खेल्दै डुल्दै लुक्दै भाग्दै यहाँ आएर विश्राम गर्दा यहाँ बिलाको ठाउँ यो बाजे
अनि मान्छेहरू चाहिँ यहाँ पूजा गर्न आइरहेछन् होइन, धेरै ठाउँबाट आउँछन्, बलि चढाउन आउँछन् होइन।
यहाँ आइरहेको छ।
यो बलि चाहिँ किन चढाउँछन् यहाँ?
यहाँ बाजे सिकारी रूप भएको हुनाले बलि चढाउने गर्छ।
यहाँनिर चाहिँ जुनसुकै धर्महरू आउँदा हुन्छ सबै।
सबै यहाँ रोकटोक छैन।
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ।
अहिले चाहिँ म सेउती खोलामा छु होइन। तल देख्न सकिन्छ सेउती खोला, थोरै थोरै पानी छ, तर यो पानी धेरै भएको दिन यो माथिसम्म पनि आउँछ क्या। तल एउटा फिल्ड देख्नुहुन्छ, यो फिल्डसम्म पनि आउँछ पानी होइन। यो भनेको अब एउटा आस्था जस्तै हो, माथि हिमालदेखि पानी आउँछ होइन। यस्तो शीतल हुन्छ क्या यहाँनिर।
परे एकादशी।
सुन यो न भन्दो रहेछ।